Hello everyone, welcome back to our channel. सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस थर्ड इयरको ट्याक्सेसन सब्जेक्टको फाइनल इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण थ्योरी क्वेसनहरूको कलेक्सन भिडियो लिएर आउने क्रममा ब्रिफ एन्सर क्वेसनको कलेक्सन भिडियो चाहिँ लिएर आएका छौँ है त। यसमा चाहिँ हामीलाई 2 मार्क्स गोटाको क्वेसनहरू सोध्छ, 2 मार्क्स गोटाको 6वटादेखि 7वटा क्वेसन सोध्छ, 14 मार्क्स चाहिँ यति हामीले बनाएको भिडियो जति हेऱ्यौँ भने चाहिँ लगभग लगभग हाम्रो सबै नै क्वेसन पर्न सक्छन् है। किनभने हामीले यो रिपिटेसनको आधारमा र प्रोभाबल क्वेसनको आधारमा चाहिँ हामीले के गरेको छौँ त, यसलाई हामीले लिएर उपस्थित भएका छौँ। अब क्वेसन नम्बर 1 मा छ, what are the different types of tax. ट्याक्सका विभिन्न प्रकारहरू चाहिँ के के होलान् त भनेर आएको छ है। पहिला ट्याक्स भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो आम्दानीको स्रोतबाट है आफूले जुन इन्कम जेनेरेट गरेको हुन्छ त्यो आफूले जेनेरेट गरेको इन्कमबाट चाहिँ कुनै पनि प्रतिफलको उद्देश्य नराखिकन है, भनेको हामीले पछि रिटर्न पाउँछौँ भन्ने उद्देश्य नराखिकन जनहितको लागि, जनताको हितको लागि सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने, त्यो चाहिँ हरेक नागरिकको कर्तव्य हुन्छ क्या कर बुझाउनु। त्यसरी अनिवार्य रूपमा बुझाउने रकमलाई अथवा दस्तुरलाई चाहिँ हामीले के भन्छौँ त, कर भन्छौँ। अनि विशेष गरेर हाम्रो कर चाहिँ के हुन्छ त भन्दा दुई प्रकारको हुन्छ, एउटा प्रत्यक्ष कर हुन्छ र अर्को अप्रत्यक्ष कर हुन्छ। अब कर तिर्नुपर्ने दायित्व व्यक्ति स्वयंले नै करको रकम भुक्तानी गर्नुपर्ने हुन्छ भने त्यसलाई चाहिँ करको प्रत्यक्ष कर भनिन्छ है। के भनिँदो रहेछ त भन्दाखेरि कर तिर्नुपर्ने दायित्व भएको व्यक्ति जो छ, जस्तो मानिलिउँ कि तपाईँसँग गाडी छ एउटा होइन, तपाईँसँग भएको गाडीको कर चाहिँ तपाईँले आफैले तिर्नुपर्ने हुन्छ, त्यो आफैले तिर्नुपर्ने करलाई चाहिँ तपाईँले प्रत्यक्ष कर भन्नुभयो। अथवा कानुन बमोजिम कर लगाइएको व्यक्ति जो हो उसैले नै स्वयं उपस्थित भएर अथवा उसैले स्वयं तिर्नुपर्ने करलाई चाहिँ हामीले व्यक्तिगत कर भन्छौँ, सरी प्रत्यक्ष कर भन्छौँ। अनि अप्रत्यक्ष कर भनेको चाहिँ कर तिर्नुपर्ने व्यक्तिले आफ्नो कर तिर्नुपर्ने दायित्व अर्को व्यक्तिमा हस्तान्तरण गरेको हुन्छ। अप्रत्यक्ष करको चाहिँ महत्त्वपूर्ण उदाहरण है भनेको भ्याट हो। त्यस पछाडि अरू पनि हुन्छन्। उदाहरणका रूपमा चाहिँ हामीले एउटा चाहिँ भ्याटको रूपमा भ्याटलाई लियौँ। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एक्साइज ड्युटी अनि कस्टम ड्युटी, कन्ट्र्याक्ट ट्याक्स, यी सबै के हुन् त अप्रत्यक्ष करका उदाहरणहरू हुन्। तर विशेष गरेर धेरै प्रचलनमा आएको र हामीले सुनिरहेको भनेको चाहिँ भ्याट हो। भ्याट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि इम्पोर्टरले चाहिँ अब होलसेलरलाई लाउन सक्छ, होलसेलरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई, हो यसरी चाहिँ के हुन्छ त करको दायित्व चाहिँ हस्तान्तरण हुँदै हुँदै आउँछ। तर प्रत्यक्ष करमा चाहिँ त्यस्तो हुँदैन। प्रत्यक्ष करमा चाहिँ तपाईँको घर भाडा कर, घर जग्गा कर, सम्पत्ति कर भयो, ब्याज कर भयो, भेहिकलहरूको कर भयो, पुँजीगत लाभको कर भयो होइन, क्यापिटल गेन ट्याक्स अनि रेन्टहरूसँग रिलेटेड ट्याक्स, यी चाहिँ के भयो त डिफ्रेन्ट टाइप्स अफ ट्याक्स भयो। यो प्रत्यक्ष कर डाइरेक्ट ट्याक्स अन्तर्गत पऱ्यो है। मैले यहाँनिर के लेखेको छु भने what are the different types of tax. हामीले डिफ्रेन्ट टाइप्स अफ ट्याक्स भनेको चाहिँ डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स भनेर डेफिनेसन लेख्छौँ। अनि कहिलेकाहीँ चाहिँ what is tax अनि टाइप वाइज डेफिनेसन भनेको एक्सप्लेन the direct tax भनेर पनि भन्न सक्छ क्या। डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो, इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। डाइरेक्ट ट्याक्स भनेको चाहिँ सरकारले जुन व्यक्तिले लगाएको हो त्यो व्यक्ति स्वयंले नै त्यो कर भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना हुन्छ अथवा त्यो भुक्तानी गर्नुपर्ने रकमलाई अथवा करलाई चाहिँ प्रत्यक्ष कर भनिन्छ। जसलाई लगाएको त्यसलाई भनेको यसमा प्रत्यक्ष करमा चाहिँ करको भार वहन गर्ने र कर तिर्ने व्यक्ति चाहिँ एउटै हुन्छ। तर अप्रत्यक्ष कर भनेको चाहिँ त्यस्तो प्रकारको कर हो जसले चाहिँ एकबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ। जस्तै हाम्रो इम्पोर्टरले चाहिँ होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई लाउन सक्छ। यसमा चाहिँ उदाहरणको रूपमा चाहिँ हामीलाई मूल्य अभिवृद्धि कर, अन्तशुल्क, भन्सार भन्छ क्या, अनि भन्सार महसुल, कस्टम ड्युटी भन्छ, अन्तशुल्क भनेको चाहिँ एक्साइज ड्युटी भन्छ, अनि कन्ट्र्याक्ट ट्याक्स चाहिँ हाम्रो के पर्यो त ठेक्का कर भन्छ। ती चाहिँ अप्रत्यक्ष करका उदाहरण भए है। यो हाम्रो फर्स्ट क्वेसन सक्यो, बुझ्नुभयो नि होइन। कर भनेको के रहेछ त भन्दाखेरि कुनै पनि लाभको अपेक्षा नगरिकन जनहितको कार्यको लागि सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकमलाई कर भनिँदो रहेछ। कर हाम्रो दुई प्रकारका हुँदो रहेछन्, एउटा प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको चाहिँ जसलाई लगाइएको हो उसले स्वयं तिर्नुपर्छ त्यो कर भन्ने, त्यस्तो प्रत्यक्ष कर भयो। जस्तै घर भाडा कर, घर कर, जग्गा कर, आय कर, इन्कम ट्याक्स होइन, तपाईँले कमाएको सम्पत्तिमा चाहिँ अर्कोले तिर्दिन्छ भन्दा हुन्छ त? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो प्रत्यक्ष कर भयो। अप्रत्यक्ष कर भनेको चाहिँ करको भार एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँगले हस्तान्तरण गर्न सक्ने विशेषता भएको करलाई चाहिँ हामीले अप्रत्यक्ष कर भन्छौँ। जस्तै भ्याट भयो होइन, मूल्य अभिवृद्धि कर, त्यस पछाडि अन्तशुल्क, भन्सार महसुल, ठेक्का कर चाहिँ हाम्रो अप्रत्यक्ष करको उदाहरणहरू हुन्। ल अब यो प्रत्यक्ष कर र अप्रत्यक्ष करको कुरा हेरेपछि अब canon of taxation item wise definition भनेको छ। क्यानन अफ ट्याक्सेसन भनेको चाहिँ के होला त भन्नु त, कर प्रणालीका सिद्धान्तहरू भन्छ क्या, प्रिन्सिपल पनि भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ क्यानन अफ ट्याक्सेसन भन्छ। अब यहाँ हेर्नु ल, क्यानन अफ ट्याक्सेसन अथवा प्रिन्सिपल अफ ट्याक्सेसनमा चाहिँ हाम्रो कतिवटा छन् त हेर्नु त, 6वटा ट्याक्सेसनका चाहिँ प्रिन्सिपलहरू अथवा क्यानन्सहरू चाहिँ छन्। यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ ल। यो डेफिनेसन तपाईँले स्क्रिनसट सट्ट गर्नुभयो भने पनि बेटर हुन्छ। अब कहिलेकाहीँ चाहिँ canon of productivity, canon of elasticity, canon of simplicity, canon of neutrality यसरी सोधिदिन्छ क्या। यसरी सोधेको बेला चाहिँ तपाईँले यो आइटम वाइज डेफिनेसन चाहिँ जान्नुपर्ने हुन्छ। ल, अब क्यानन अफ प्रोडक्टिभिटी भनेको चाहिँ के हो त भन्दाखेरि करका उत्पादनशील क्षेत्रहरूमा मात्रै लगाउनुपर्छ कर चाहिँ है, उत्पादनशील प्रोडक्टिभ सेक्टरहरूमा मात्रै कर लगाउनुपर्छ, धेरै अनुत्पादक करहरूको सट्टा थोरै उत्पादक करहरूमा जोड दिनुपर्छ भन्ने कुरा चाहिँ केले गर्छ त क्यानन अफ प्रोडक्टिभिटीले गर्छ। अब क्यानन अफ इलास्टिसिटीले भनेको चाहिँ आवश्यकता अनुसार करको दर घटबढ गर्न सक्ने हुनुपर्छ। अब सरकारको अवस्था जस्तो कि देशको वर्तमान अवस्थालाई हेरेर हैन, त्यस पछाडि अर्को के भनेको छ त भन्दाखेरि देशको परिस्थिति र आवश्यकता अनुसार करको दर, सङ्कलन प्रक्रिया र विधि समायोजन गर्न सक्ने खालको चाहिँ कर हुनुपर्छ। यो करको विशेषता पनि हो, सिद्धान्त पनि हो। करदाताको आम्दानी, अब जस्तो कि धेरै आम्दानी भएकोलाई धेरै कर, कम आम्दानी भएकोलाई कम कर, यो भनेको चाहिँ हाम्रो के छ त यहाँ अहिले आउँछ है कुरा। हो यसरी चाहिँ लाउनुपर्छ। यहाँ हेर्नु त है, करको दरमा पनि परिवर्तन गर्न सकिने किसिमको हुनुपर्छ। जस्तै प्राकृतिक विपत्तिको समयमा करदातालाई सहुलियत प्रदान गर्न पनि सक्नुपर्ने हुन्छ। त्यसलाई जे होस् समयअनुसार चाहिँ हामीले परिमार्जन गर्न सकिने गरी लचकताको सिद्धान्त हामीलाई करमा हुनुपर्छ। अर्को क्यानन अफ डाइभर्सिटी भनेको छ। यस सिद्धान्त अनुसार सरकारले सीमित क्षेत्र वा कारोबारमा मात्र कर नलगाई विभिन्न क्षेत्र तथा कारोबारमा कर लगाउनुपर्छ। सरकारले क्षमता अनुसारका अधिकतम जनतालाई करको दायरामा ल्याउन सक्ने कर प्रणालीको प्रयोग गरी कुनै विशेष वर्गमा मात्र कर बोझ हुन नदिई करको जोखिम समेत कम गराउनुपर्छ भन्यो। अनि सरलताको सिद्धान्त सिम्प्लिसिटी भनेको चाहिँ सरल, स्पष्ट र सर्वसाधारणले बुझ्न सक्ने हुनुपर्छ। अनि झन्झटिलो लामो खालको चाहिँ हुनु हुँदैन। कर सङ्कलनमा प्रशासनिक झमेला हुनु चाहिँ हुँदैन है। यसरी हाम्रो सिम्प्लिसिटीको पनि भयो। कोअर्डिनेसन भनेको चाहिँ केन्द्रीय सरकार स्थानीय सरकारले उठाउने रकममा चाहिँ दोहोरोपना हुँदैन। एकतिरबाट कर हाम्रो काटिसकेपछि अथवा कर उठिसकेपछि फेरि अर्को हाम्रो निकायले चाहिँ अथवा अर्को सङ्घ संस्था, अर्को फेडरल सङ्घीय सरकार, स्थानीय सरकारले चाहिँ फेरि लिन पाउनु भएन, त्यो दोहोरो पनि हुनु भएन। अर्को तटस्थताको सिद्धान्त भनेको छ, समानताको पनि हुन्छ होला यहाँ। समानताको भनेको चाहिँ जस्तो कस्तो हुन्छ भने कर सबै व्यक्तिमा समान रूपले लाग्नुपर्छ। जस्तो तपाईँको इन्कम चाहिँ 10 लाख रुपियाँ छ सपोज मानिलिउँ है, तपाईँको इन्कम 10 लाख छ, अर्को 10 लाख हुनेको पनि के हुनु पर्यो त कर बराबर हुनु पर्यो। अनि जस्तो अनि अर्को चाहिँ के पनि हुनसक्छ त भन्दाखेरि धेरै कमाउनेलाई धेरै कर, थोरै कमाउनेलाई थोरै कर पनि लाउन सक्नुपर्छ है। अनि तटस्थताको भनेको चाहिँ राज्य र मुलुकले उत्पादन तथा वितरण प्रणालीमा नकारात्मक असर नपार्ने खालका तटस्थ कर प्रणालीको प्रयोग गर्नुपर्छ। कर प्रणालीमा कुनै पनि क्षेत्र, कारोबार र समुदायप्रति चाहिँ पूर्वाग्रही हुने गरी कर लगाउनु हुँदैन। जसको जति इन्कम छ त्यही अनुसारको इन्कमहरूको अनुसारको चाहिँ हामीले ट्याक्स लाउनु पर्ने हुन्छ। यी क्यानन अफ ट्याक्सेसन चाहिँ तपाईँहरूले मजाले हेरेर जानु होला ल। यसको डेफिनेसन सोध्न सक्छ कहिलेकाहीँ। अब हाम्रो अर्को चाहिँ क्वेसन के छ त भन्दाखेरि what are the define tax, write down the features and objective of tax भन्यो है। डिफाइन ट्याक्स भनेको चाहिँ कर भनेको के हो त भन्दाखेरि सरकारले अनिवार्य रूपमा लगाउने अथवा के भन्नु छ त भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ आफूले भविष्यमा त्यसको कुनै पनि रिटर्न प्राप्त गर्ने आशाले नभइकन उसले चाहिँ के गर्छ त भन्दाखेरि आफूले कमाएको सम्पत्तिमा हैन, आफूले कमाएको सम्पत्तिबाट चाहिँ केही रकम के गर्छ त सरकारलाई अनिवार्य रूपमा बुझाउनु पर्ने रकमलाई कर भनिन्छ। आफ्नो आम्दानीको स्रोतबाट प्रतिफलको उद्देश्य नराखिकन जनहितका कार्यका लागि सरकारलाई अनिवार्य रूपमा बुझाउने रकमलाई कर भनिन्छ। यो ऋण पनि होइन, सापट्टि पनि दिएको होइन है। हामीले कमाएको इन्कमबाट चाहिँ केही सर्टेन पर्सेन्ट चाहिँ हामीले जनहितको कार्यको लागि सरकारलाई अनिवार्य रूपमा जुनसुकै पर्सनले पनि बुझाउँछ भने त्यसलाई चाहिँ हामीले कर भन्छौँ। अब करका उद्देश्यहरू चाहिँ के हुन् त भन्दाखेरि राजस्व सङ्कलन गर्ने भयो, अनि त्यस पछाडि सीमित व्यक्तिको अधीनमा चाहिँ बढी सम्पत्तिहरूलाई सञ्चित हुन नदिने होइन। त्यसले गर्दाखेरि चाहिँ कर चाहिँ अब जस्तो जसले जति धेरै कमाउँछ त्यति नै धेरै ट्याक्स काटिन्छ क्या। त्यस कारणले गर्दाखेरि सीमित व्यक्तिको अधीनमा चाहिँ धेरै सम्पत्ति हुन पनि पाउँदैन। सम्पत्तिको रिडिस्ट्रिब्युसन हुन्छ, पुनः वितरण हुन्छ होइन। अब जस्तो सरकारले पनि उत्पादनशील कार्यमा प्रयोग गर्न सक्यो, त्यस पछाडि बाटोघाटो निर्माण, पूर्वाधार विकास गर्न सक्यो, ओभरअल डेभलपमेन्टमा पनि सहयोग गर्छ, बेरोजगारीको समस्यालाई कम गराउन सक्छ। त्यस पछाडि अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि राष्ट्रिय आवश्यकताका उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नलाई पनि के गर्छ, करले महत्त्वपूर्ण भूमिका निर्वाह गरे हुन्छ। बचत र लगानी वृद्धि गर्नलाई पनि करले के गर्छ त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसरी चाहिँ हामीले करको के भन्न सक्छौँ त, करको उद्देश्य चाहिँ हामीले भन्न सक्छौँ। अब फिचर्सहरू चाहिँ के के होला नि त करको भन्नु त, करको फिचर्स भनेको चाहिँ कर अनिवार्य योगदान हो। यो भनेको सबैले अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो मलाई लाग्दैन उसलाई लाग्छ भन्ने नि होइन। त्यो राज्यमा बसिसकिसकेपछि त्यो राज्यको व्यक्तिहरूले आफूले कमाएको इन्कमबाट सर्टेन पर्सेन्ट चाहिँ राज्यलाई के दिनुपर्छ त प्रतिफल स्वरूप, पछि फिर्ता आउने हिसाबले नभइकन त्यो चाहिँ योगदान को स्वरूप चाहिँ हामीले के गर्नुपर्छ त अनिवार्य रूपमा दिने भुक्तानी हो। कर व्यक्ति वा सम्पत्तिमाथि लगाइन्छ। कुनै व्यक्तिले गरेको आम्दानी र उसको सम्पत्तिहरूमाथि चाहिँ कर लाग्ने गर्छ। अनि कर प्रचलित ऐन कानुन अनुसार लगाइन्छ। त्यो फेरि कसैलाई कमी कसैलाई बढी हुँदैन क्या। करको एउटा कानुन, एउटा निश्चित सीमा, निश्चित नीति नियमहरू हुन्छन्, तिनै नीति नियमको आधारमा रहेर चाहिँ कर लाग्ने गर्छ। अनि कर सामूहिक हितको लागि खर्च गरिन्छ। सबैलाई हित हुने, एकजनालाई फाइदा पुग्ने गरी मात्रै त्यो करको सदुपयोग हुँदैन क्या। करबाट उठेको रकम चाहिँ कुनै एउटा व्यक्तिको अधीनमा रहेर एउटा व्यक्तिको भलाइको लागि मात्रै गरिँदैन, सम्पूर्ण राष्ट्रको हितको लागि चाहिँ गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो करको विशेषताहरू चाहिँ त्यस्तो हुन्छ। ल, अब what are the tax exempt organization भनेको छ। कर छुट पाउने संस्थाहरू भनेका के होलान् त भन्नु त? कर छुट पाउने संस्था भनेका के होलान् भन्नु त? थाहा छ? ल म भनिदिन्छु है। कर छुट पाउने संस्था भनेका चाहिँ एउटा भनेको चाहिँ त्यो छुट पाउने संस्थाको नाममा विभागमै दर्ता भएका संस्थाहरू पनि भए होइन। अनि अर्को भनेको चाहिँ नाफा नकमाउने उद्देश्यले है। अब ती विभागमा दर्ता भएका संस्थाहरू चाहिँ कस्ता हुन्छन् त, कस्ता प्रकृतिका हुन्छन् अथवा तिनीहरूको कस्तो विशेषता हुन्छ भन्दाखेरि नाफा कमाउने उद्देश्य हुँदैन र उनीहरूले सार्वजनिक प्रकृतिका सामाजिक, धार्मिक, शैक्षिक र परोपकारी कामहरू गर्छन् र त्यस्ता खालका संस्थाहरूलाई, धार्मिक संस्था भए, सामाजिक संस्था भए, शैक्षिक तथा परोपकारी संस्थाहरूलाई चाहिँ हामीले कर छुट पाउने संस्थाको रूपमा परिभाषित गर्न सक्छौँ। अनि सदस्यहरूले लाभ नलिने गरी सामाजिक तथा खेलकुद सम्बन्धी सुविधा प्रवर्धन गर्ने उद्देश्यले गठन भएका अव्यवसायी संस्था, खेलकुद संस्थाहरू व्यावसायिक रूपमा चाहिँ ती उत्पादन भएका हुँदैनन् अथवा व्यावसायिक रूपमा विकास भएका हुँदैनन्। उनीहरूले चाहिँ के गर्छन् त भन्दा सामूहिक हितको लागि काम गर्छन्, त्यस्ता खालका संस्थाहरू है। अब तर छुट पाउने संस्थाको उद्देश्य अनुसार कार्य सम्पन्न हुँदा कुनै व्यक्तिद्वारा त्यस्तो संस्थालाई प्रदान गरिएका सम्पत्ति वा सेवा बापतको कुनै भुक्तानी गर्दा बाहेक त्यस्तो संस्थाको सम्पत्ति र त्यस्तो संस्थाले प्राप्त गरेको रकम कुनै व्यक्तिलाई कुनै फाइदा पुर्याएको भए यस्तो संस्थालाई त्यस खण्ड बमोजिम कर छुट हुने छैन है। कुनै व्यक्तिको फाइदाको हितमा चाहिँ काम गरेको भए त्यस्ता संस्थाहरू स्थापना भएर चाहिँ कुनै व्यक्तिको हितको लागि काम हुने भएको रहेछ भने चाहिँ त्यो हामीले थाहा पायौँ अथवा त्यो सम्बन्धित निकायले थाहा पायो भने चाहिँ तिनीहरूमा कर छुट हुँदैन है त। त्यसरी त्यो कानुनको विपरीत चाहिँ काम गर्नु हुँदैन। तर त्यो जे होस् आफ्नो आर्थिक उद्देश्य अथवा जे होस् आफूले चाहिँ नाफा कमाउने उद्देश्यले नलिकन परोपकारी कार्य, शैक्षिक कार्य, धार्मिक संस्थानहरूको सम्वर्धन, त्यस पछाडि संरक्षण गर्नको लागि स्थापना भएका संस्थाहरू जसको चाहिँ के हुन्छ त भन्दाखेरि नाफा कमाउने उद्देश्य चाहिँ हुँदै हुँदैन है, नाफा कमाउने उद्देश्य चाहिँ हुँदैन, त्यस्ता संस्थाहरूलाई चाहिँ कर छुट पाउने संस्था भनेर भनिन्छ। अब डिफाइन the term assessment भनेको छ। अब एसेसमेन्ट भनेको चाहिँ के होला त? भनेको कर निर्धारण भन्छ क्या। ट्याक्स एसेसमेन्ट भनेको चाहिँ कर निर्धारण हो। कर निर्धारण भनेको चाहिँ ऐन बमोजिम गरिने कर निर्धारण सम्झिनुपर्छ। सो शब्दले शुल्क वा ब्याजको निर्धारण समेतलाई बुझाउँछ। What is tax assessment भन्दाखेरि चाहिँ कर निर्धारण भनेको के हो त भन्दाखेरि कुनै पनि सम्बन्धित निकायले हैन, कुनै सम्बन्धित निकायले निर्धारण गर्ने कर अथवा गर्ने उसले चाहिँ निर्धारण गरेका करहरू सम्झिनुपर्छ। सो शब्दले चाहिँ शुल्क, फी एन्ड ब्याज इन्ट्रेस्टको निर्धारण समेतलाई के गर्छ त जनाउँछ। त्यस पछाडि तर यो शब्दले संशोधित कर निर्धारणले प्रतिस्थापन गरेको साबिक करको निर्धारणलाई भने जनाउँदैन भनेर चाहिँ भनिएको छ। यो कर निर्धारण ट्याक्स एसेसमेन्ट भनेको चाहिँ कर निर्धारण रहेछ है त। कर निर्धारण भन्नाले यस ऐन बमोजिम, यस ऐन भनेको कुन हो भन्नु त? इन्कम ट्याक्स एक्ट है। इन्कम ट्याक्स एक्ट 2058 बमोजिम गरिने करको निर्धारणलाई सम्झिनुपर्छ। सो शब्दले शुल्क वा ब्याजको चाहिँ कर निर्धारण समेतलाई जनाउने गर्दछ भनेर हामीले लेखिदिन्छौँ। ल, अनि त्यस पछाडि differentiate between income year and assessment year भनेको छ है। इन्कम इयर र एसेसमेन्ट इयर भनेको, इन्कम इयर भनेको आय वर्ष हैन। जस्तो इन्कम इयर चाहिँ हाम्रो कस्तो हुन्छ भने नि, इन्कम इयर भनेको चाहिँ के हो भने आर्थिक वर्ष भन्छ। कुनै पनि सालको श्रावण 1 गतेदेखि अर्को सालको आषाढ मसान्तसम्मको अवधिलाई हामीले के भन्छौँ त आय वर्ष भन्छौँ। नेपालको आर्थिक वर्षलाई नै आय वर्ष मानिने गरेको छ। हाम्रो जुन आर्थिक वर्ष हुन्छ नि, आर्थिक वर्ष भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन यो पैसासँग सम्बन्धित कारोबार गर्ने ब्याङ्क संस्थाहरूले चाहिँ के गर्छन् त भन्दाखेरि साउन 1 गतेदेखि असार 31 गतेसम्मको पिरियडलाई चाहिँ उनीहरूले आफ्नो वर्ष मान्छन् क्या, एक वर्ष मान्छन्। हामीले जस्तो हामी यता सामान्यतया चाहिँ क्यालेन्डर इयर भन्छौँ र अर्को फिस्कल इयर भन्छौँ नि। क्यालेन्डर इयर भनेको चाहिँ हाम्रो पात्रोमा भएको। वैशाख 1 लाई नयाँ वर्ष मानिन्छ, चैत अन्तिमलाई चाहिँ त्यो वर्षको अन्तिम मानिन्छ। तर यता इन्कम फिस्कल इयर भनेको चाहिँ के हो त भन्दाखेरि श्रावण 1 गतेबाट सुरु भएर असार 30 गतेसम्म चाहिँ के हुन्छ त त्यो सकिन्छ भने त्यसलाई चाहिँ फिस्कल इयर भनिन्छ। त्यही फिस्कल इयरलाई नै हामीले इन्कम इयर भन्छौँ। अनि एसेसमेन्ट इयर भनेको चाहिँ करको निर्धारण कहिले भएको छ है, करको निर्धारण भएको इयरलाई चाहिँ अथवा वर्षलाई चाहिँ हामीले एसेसमेन्ट इयर भनिन्छ। अहिलेको लागि हाम्रो इन्कम इयर चाहिँ 2079-80 हो र एसेसमेन्ट इयर चाहिँ 2080-81 हो। 2080-81 को एसेसमेन्ट इयर, तर हामीले इन्कम इयर चाहिँ कति मान्नुपर्छ त 2079-80। ल अब अर्को के छ भन्दाखेरि यो सकिहाल्यो। अनि write down the any four features of income tax act 2058। आयकर ऐन 2058 का विशेषताहरू, कुनै चारवटा विशेषता भनेको छ। अब आयकर ऐनका विशेषताहरू के के होलान् त भन्नु त? आयकर ऐनका विशेषताहरू के के होलान् भन्न सक्नुहुन्छ? आयकर ऐनका विशेषता भनेको चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि हामीले आयकर ऐनमा चाहिँ आयकर सम्बन्धी व्यवस्था एकै ठाउँमा समेटिएको छ है, भनेको आयकर सम्बन्धी सबै व्यवस्थाहरू एउटै ऐनमा समेटेको छन्। यसमा चाहिँ कसरी मतलब हामीले त्यो कसरी चाहिँ त्यो इन्कम ट्याक्स क्यालकुलेट गर्ने, के के कुराहरू इन्क्लुड गर्ने, के के नगर्ने, कस्तालाई चाहिँ subject to final withholding income भन्ने, कस्तो चाहिँ tax deducted as source भन्ने, यी सबै कुराहरू चाहिँ एउटै ठाउँमा समेटिएको छ है। ओभरअल सबै त्यो ऐन नियमहरू चाहिँ एकै ठाउँमा राखिएको छ आयकर सम्बन्धी। त्यस कारणले गर्दा यो इन्कम ट्याक्स एक्टको एउटा प्रमुख विशेषता हो। अर्को चाहिँ दूरदृष्टि सोच भनेको छ, वर्तमान र भविष्यको आवश्यकतालाई समेत विचार गरेर चाहिँ यो 2058 आयकर ऐन 2058 निर्धारण गरिएको छ। अर्को भनेको चाहिँ के छ त भन्दाखेरि कारोबारको प्रकृतिको आधारमा कर लाग्छ। कस्तो खालको ट्रान्जेक्सन गरिरहेछौँ, कस्तो नेचरको चाहिँ हामीले ट्रान्जेक्सन गरिरहेछौँ, त्यसको आधारमा चाहिँ हाम्रो के हुन्छ त कर लाग्छ। जस्तो कर छुट पाउने संस्थाको लागि चाहिँ कर नलाग्ने नियमहरू हुन्छ हैन। कर छुट पाउने संस्थाकै भए पनि कर लाग्ने कारोबार रहेछ भने फेरि त्यसमा कर लाग्छ। हो यस्ता खालका कुराहरू चाहिँ जस्तो त्यसको नेचर अनुसारको चाहिँ काम हुन्छ क्या। त्यस कारणले गर्दाखेरि नेचर अनुसारले चाहिँ हामीले कर लाग्छ। त्यो हाम्रो एउटा इन्कम ट्याक्स एक्ट 2058 को मेजर फिचर हो अथवा स्पेसल फिचर हो। अनि आम्दानी तथा खर्च सम्बन्धी चाहिँ स्पष्ट व्यवस्था गरेको छ। The provision of the income and expenditure is clear, मतलब क्लियरली चाहिँ व्यवस्था, स्पष्ट व्यवस्था गरिएको छ। जस्तो आयतर्फ समावेश हुने भुक्तानीहरू, सबै भुक्तानीहरू, रकमहरू र त्यस्ता भुक्तानीसँग सम्बन्धित अथवा आम्दानीसँग सम्बन्धित कुरा चाहिँ स्पष्ट उल्लेख गरिएको छ। र खर्चपट्टि कट्टी हुने विषयमा करदाता, आय वर्ष र कारोबारसँग सम्बन्धित जुनसुकै खर्च पनि कट्टी हुने एकमुष्ट व्यवस्था गरिएको छ है। यसरी चाहिँ आयकर ऐनले चाहिँ इन्कम र एक्सपेन्डिचरको चाहिँ क्लियर प्रोभिजन गरिदिएको छ। Provision for income and expenditure चाहिँ क्लियरली छ आयकर ऐन 2058 59 सरी 2058मा। अब त्यस पछाडि पुँजीगत लाभ करको पनि छ। विशेष व्यवस्थाहरूमा चाहिँ जस्तो लाभांश र मुनाफाको वितरण, अन्तर्राष्ट्रिय कर, नेपाली स्रोतको आय राख्नुपर्ने, लेखाको प्रमाणीकरण अनि रकमहरूको परिमाणीकरण र चारित्रीकरण, यो खालको कुरा क्यारेक्टराइजेसन एन्ड क्वान्टिफिकेसन भन्छ। अहिले हामीले त्यो के भनेको पनि पढ्नुपर्छ ल। यहाँनिर छ यो चाहिँ हाम्रो अस्मिता पब्लिकेसनको बुकमा पेज नम्बर, नेपाली मिडियमको भने पेज नम्बर 10 मा चाहिँ यहाँनिर दिएको छ ल। यो अलिक पुरानो बुक हो, हुन चाहिँ एक वर्ष अगाडिको बुक हो, यहाँनिर दिएको छ special features of income tax act. त्यो हरेक बुकमा दिएको हुन्छ ल, जुनसुकै बुकमा पनि दिएको हुन्छ, तपाईँहरूले त्यो खोज्नुभयो भने भेटिहाल्नुहुन्छ। हाम्रो सुरु सुरुतिरै दिएको छ ल यो। अब यो भइसकिसकेपछि हाम्रो अर्को चाहिँ क्वेसन के छ त भन्दाखेरि नि basis write down the any four features भइहाल्यो। त्यस पछाडि बेसिस अफ एकाउन्टिङ, बेसिस अफ एकाउन्टिङमा चाहिँ क्यास बेसिस अफ एकाउन्टिङ र एकुरल बेसिस अफ एकाउन्टिङ छ हाम्रो होइन। क्यास बेसिस अफ एकाउन्टिङ र एकुरल बेसिस अफ एकाउन्टिङलाई हामीले कसरी डिफाइन गर्छौँ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। यसमा चाहिँ आम्दानी, अब यो क्यास बेसिस अफ एकाउन्टिङको कुरा गरौँ ल। क्यास बेसिस अफ एकाउन्टिङमा के हुन्छ त भन्दाखेरि नि क्यास बेसिसको एकाउन्टिङमा चाहिँ हामीले जहिले हाम्रो आम्दानी भएको छ र खर्चको भुक्तानी समय जहिले भएको छ, जतिखेर हामीले पेमेन्ट गर्छौँ र जतिखेर इन्कम रिसिभ गर्छौँ त्यहीलाई आधार मानेर चाहिँ है, त्यसैलाई आधार मानेर चाहिँ लेखा राखिन्छ भने त्यसलाई नगदमा आधारित लेखाङ्कन भनिन्छ। अर्थात् जति बेला आम्दानी प्राप्त हुन्छ त्यसलाई त्यही समयमा आम्दानी मानेर लेखा राखिन्छ र जति बेला खर्चको भुक्तानी हुन्छ अथवा खर्च हुन्छ त्यति बेला नै हामीले के गर्छौँ त रेकर्ड राख्छौँ र त्यसलाई चाहिँ हामीले के गर्छौँ त इन्ट्री गरिदिन्छौँ। त्यस्तो खालको लेखाङ्कन, नगद लेखाङ्कन विधि अथवा लेखाङ्कन विधिलाई चाहिँ हामीले नगदमा आधारित लेखाङ्कन विधि भनिन्छ। अब साना साना व्यवसायहरू अनि सामाजिक परोपकारी संस्था, सरकारी निकाय तथा सङ्घ संस्थाहरूले चाहिँ नगदको आधारमा चाहिँ लेखाङ्कन विधि गरेको पाइन्छ, प्रयोगमा ल्याएको पाइन्छ।
अब यसमा चाहिँ जतिखेर पेमेन्ट भयो त्यतिखेर हामीले इन्ट्री गर्छौँ र जतिखेर रिसिभ भएको छ त्यतिखेर इन्ट्री गर्छौँ। त्यो भविष्यमा हुने, त्यस पछाडि भविष्यमा प्राप्त हुने अथवा भविष्यमा तिर्ने खालकालाई चाहिँ हामीले राख्दैनौँ, ठिक छ। अब अर्को भनेको चाहिँ एक्रुअल बेसिस अफ एकाउन्टिङ भन्छ। एक्रुअल बेसिस अफ एकाउन्टिङमा चाहिँ भुक्तानी प्राप्त गर्ने अधिकारको सिर्जना हुँदाको बखतमा आम्दानी भएको मानी लेखा राख्ने र खर्च भुक्तानी गर्ने दायित्व सिर्जना हुने बित्तिकै खर्च मानी लेखाङ्कन राख्ने विधि। जस्तो तपाईँको चाहिँ इन्कम जेनेरेट, जस्तो आज तपाईँले ट्रान्जेक्सन गर्नुभयो, आज चाहिँ तपाईँले उधारोमा ट्रान्जेक्सन गर्नुभयो, तपाईँले उधारोमा चाहिँ के गर्नुभयो, बिक्री गर्नुभयो अरे ल। सपोज तपाईँले कसैलाई चाहिँ उधारोमा बिक्री गर्नुभयो 50,000 बराबरको, अब तपाईँले त्यो बिक्री गरिसक्दा तपाईँसँग पैसा आउँदैन, तब तपाईँलाई 10 दिनसम्ममा दिन्छु अथवा 10 दिन पछाडि दिन्छु भनेको छ, तर तपाईँले बिक्री गरिसक्दा तपाईँले के इन्ट्री गर्नुहुन्छ त, मेरो पैसा आउँछ, रिसिभेबलमा भए पनि राख्नुहुन्छ क्या। त्यो भनेको चाहिँ तपाईँको एक्रुअल बेसिस अफ एकाउन्टिङ है, एक्रुअल बेसिस अफ एकाउन्टिङ चाहिँ त्यो हो। अब जस्तो खर्च पनि तपाईँले अब नगदमा चाहिँ नभइकन तपाईँले उधारोमा चाहिँ सामान किन्नुभयो, सामान किन्दाखेरि तपाईँले तिर्नुपर्ने छ, अलिक पछाडि दिन्छु भन्नुभयो, तर त्यतिखेरै तपाईँले इन्स्टेन्ट के गर्नुहुन्छ त, खर्च देखाउनुहुन्छ भने चाहिँ त्यस्तो खालको लेखाङ्कन विधिलाई चाहिँ हामीले के गर्छौँ त, के भन्छौँ त, बक्यौता आधारको लेखाङ्कन अथवा एक्रुअल बेसिस अफ एकाउन्टिङ भन्छौँ। ल, क्यास बेसिस अफ एकाउन्टिङ र एक्रुअल बेसिस अफ एकाउन्टिङको कुरा बुझ्यो। अब ट्याक्स एकाउन्टिङ भनेको चाहिँ के होला त भन्दाखेरि कर प्रयोजनका लागि व्यक्तिले कहिले आय प्राप्त गर्छ, कहिले खर्च गर्छ भन्ने कुराको निर्धारण गर्ने अथवा लेखाङ्कन गर्ने विधिलाई चाहिँ हामीले ट्याक्स एकाउन्टिङ, कर लेखाङ्कन भनिन्छ है। कहिले आम्दानी हुन्छ, कहिले खर्च हुन्छ। अब हामीले भन्यौँ नि, विशेष गरेर चाहिँ दुई तरिकाबाट हामीले यो ट्याक्स एकाउन्टिङलाई हामी क्यालकुलेट गर्ने रहेछौँ अथवा राख्ने रहेछौँ, त्यसको लेखा राख्ने रहेछौँ। एउटा भनेको चाहिँ क्यास बेसिस अफ अकाउन्टिङ, अर्को चाहिँ एक्रुअल बेसिस अफ एकाउन्टिङ। जहिले नगद प्राप्त हुन्छ र जहिले पेमेन्ट हुन्छ त्यसरी राख्छौँ भने, त्यसरी इन्ट्री गर्छौँ भने हाम्रो क्यास बेसिस अफ एकाउन्टिङ भयो। अनि जस्तो जहिले ट्रान्जेक्सन हुन्छ तर पैसा पेमेन्ट होस् नहोस्, ट्रान्जेक्सन भएको डेटमै तपाईँले पैसा प्राप्त हुनेछ भन्ने हिसाबले रिसिभेबल भनेर पनि राख्नुहुन्छ र पैसा तिर्नुपर्नेछ भनेर पेएबल भनेर राख्नुहुन्छ भने पनि तपाईँको त्यो चाहिँ के भयो त, एक्रुअल बेसिस अफ एकाउन्टिङ भयो। यही कुरा चाहिँ कर प्रयोजनका लागि व्यक्तिले कहिले आम्दानी प्राप्त गर्छ, कहिले खर्च गर्छ भनेर चाहिँ निर्धारण गर्नका लागि कानुन बमोजिम लेखा अभिलेख गर्ने व्यवस्था भए अनुसार, व्यवस्था भए त्यही अनुसार, कानुनमा छ भने त्यही अनुसार र नभए अन्तर्राष्ट्रिय सिद्धान्त र प्रचलनको आधारमा चाहिँ आन्तरिक राजस्व विभागले निर्देशित गरेको विधि अनुसार लेखा राख्ने विधिलाई हामीले के भन्छौँ त, कर लेखाङ्कन भन्छौँ है। अनि नेपाल स्ट्यान्डर्ड बोर्डले नेपाल लेखा विधि जारी गर्छ। सामान्यतया प्रचलित लेखाका सिद्धान्तका आधारमा कम्पनीले आर्जित आधारमा लेखा राख्नुपर्छ है। अनि अन्य व्यवसाय तथा लगानीमा संलग्न संस्थाहरूले नगद वा आर्जित मध्ये कुनै एक आधारमा राख्न सक्छन्। अब प्रचलित लेखाका सिद्धान्तका आधारमा चाहिँ कम्पनीले यो लेखाविधिको सिद्धान्तका आधारमा, एकाउन्टिङ मेथडका आधारमा चाहिँ हामीले एक्रुअल बेसिसलाई राख्नुपर्ने रहेछ। तर अन्य व्यवसाय वा लगानीमा संलग्न सङ्घ संस्थाहरूले चाहिँ के गर्छन् त, यो क्यास बेसिस अफ एकाउन्टिङमा राख्ने गर्छन्, ठिक छ। त्यस पछाडि अर्को के छ भन्दाखेरि explain the provision regarding the contribution to approve retirement fund. अब यो प्रोभिजनहरू चाहिँ vehicle facility, quantification related to quantification of vehicle facility भनौँ, एकोमोडेसन फेसिलिटी भनौँ होइन, एप्रुभ रिटायरमेन्ट फन्डमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो हामीले जुन न्युमेरिकल प्रब्लममा गर्छौँ नि त्यही कुरालाई हामीले लेखिदिने हो। अब यो provision regarding contribution to approve retirement फन्डमा पनि दुई तरिकाको हुन्छ। एउटा एप्रुभ रिटायरमेन्ट फन्ड सिधै भइहाल्यो, त्यो retirement contribution fund. Retirement contribution फन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्चुअल भनेको चाहिँ 10% हाम्रो अब अर्गनाइजेसनको रुल्स अनुसार, गभर्मेन्टको रुल अनुसार चाहिँ 10% हामीले आफूले कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, 10% अर्गनाइजेसनले गरिदिन्छ होइन, त्यो भनेको 20% एक्चुअल हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई social CIT citizen investment ट्रस्टमा हामीले लगानी गरेको छौँ भने हामीले के गर्छौँ त, त्यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा लगानी गरेको अथवा त्यसमा भएको कन्ट्रिब्युटेड अमाउन्ट चाहिँ हामीले त्यो जोडेर राखिदिन्छौँ। अनि म्याक्सिमम लिमिट भनेको 3 लाख हुन्छ र 1/3 अफ टोटल एक्सेसेबल इन्कम हुन्छ, which ever is लेसको condition apply हुन्छ। हामीले प्रोभिजन यस्तो यस्तो छ भनिदिन्छौँ, निम्न अनुसार छ भनिदिएर चाहिँ तपाईँले यो स्ल्याब लेखिदिँदा हुन्छ क्या। रिटायरमेन्ट कन्ट्रिब्युसन लेखिदिनु, रिटायरमेन्ट कन्ट्रिब्युसन लेखेर चाहिँ जस्तो यहाँ म लेखिदिन्छु ल, रिटायरमेन्ट कन्ट्रिब्युसन लेखिदिनु होइन, रिटायरमेन्ट कन्ट्रिब्युसन भनेर लेखिदिनु ल, मैले सर्ट फर्ममा लेखिदिएँ। त्यो भनेको के छ, 1/3 अफ टोटल एसेसेबल इन्कम छ, अनि एक्चुअल छ अनि म्याक्सिमम लिमिट छ। म्याक्सिमम लिमिट चाहिँ 3 लाख हो यो एप्रुभ रिटायरमेन्ट फन्डलाई चाहिँ होइन। अनि यो एक्चुअल भनेको त्यो हुन्छ, एक्चुअल भनेको चाहिँ 10% आफूले, प्लस 10% चाहिँ अर्गनाइजेसनले प्लस सिआइटी कहिलेकाहीँ सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा आफूले कन्ट्रिब्युट गरेको छ भने त्यो पनि हुन्छ। अनि which ever is लेसको कन्डिसन अप्लाई हुन्छ, यही हो। अनि अर्को चाहिँ के हुन्छ त भन्दा SST SSF social security fund. Social security फन्डमा चाहिँ हामीले गरेको छौँ, कन्ट्रिब्युट गरेको छौँ भने चाहिँ यो 1/3 of total assessable income actual र म्याक्सिमम लिमिट चाहिँ 5 लाख हुन्छ, यही हो प्रोभिजन। ल, अनि provision related to quantification of vehicle facility अनि provided by employee to an employee, इम्प्लोइलाई provide गर्ने भेहिकल फेसिलिटी एकोमोडेसन फेसिलिटीको चाहिँ के छ त भन्दाखेरि यदि त्यो रेगुलर बेसिसमा स्यालेरी खाने इम्प्लोइ हो होइन, मतलब मन्थली बेसिसमा स्यालेरी खाने इम्प्लोइ हो भने उसको के हुन्छ, उसको 1% अफ टोटल स्यालेरी हुन्छ है, 1% of total, 0.5% of total salary हुन्छ भेहिकल फेसिलिटीमा है। भेहिकल फेसिलिटीमा के हुन्छ अरे त 0.5% अफ टोटल स्यालेरी हुन्छ। अनि अन्यथा उसले चाहिँ अब एउटा निश्चित टाइम पिरियडमा चाहिँ एकमुष्ट रूपमा चाहिँ भुक्तानी हुने गरेर चाहिँ उसले के गरेको छ त कन्ट्र्याक्ट गरेको छ, अथवा त्यो कन्ट्र्याक्टमा चाहिँ उसले मन्थली बेसिसमा नखाएर एउटा निश्चित टाइम पिरियडमा चाहिँ उसले स्यालेरी खान्छ भने त्यस्तो केसमा चाहिँ के हुन्छ त त्यो भेहिकलको टोटल अमाउन्टको अथवा बजार मूल्यको चाहिँ 1%ले चाहिँ उसले के गर्न पाउँछ त त्यो सुविधा लिन पाउँछ है। 1%को अमाउन्ट जति हुन्छ त्यति बराबरको चाहिँ उसले भेहिकल फेसिलिटी लिन पाउँछ। अब आवास सुविधा भनेको छ। आवास सुविधा भनेको के हो भन्नु त मलाई? Accommodation facility. Accommodation फेसिलिटीको पनि त्यही दुईटा अहिले मैले भने जस्तै रेगुलर मन्थली बेसिसमा स्यालेरी खाने हो भने उसले के गर्न पाउँछ त भन्दाखेरि रेगुलर मन्थली बेसिसमा स्यालेरी खाने हो भने उसले सिधै के गर्छ त 2% अफ टोटल स्यालेरी गर्न पाउँछ, खान पाउँछ होइन, 2%। अनि होइन अब उसले चाहिँ रेगुलर बेसिसमा स्यालेरी खाँदैन, अन्य त्योदेखि बाहेक रेगुलर बेसिसमा स्यालेरी नखानेदेखि बाहेक अरू हुन्छ नि एउटा कन्ट्र्याक्ट एउटा निश्चित टाइम पिरियड जस्तो 6 महिनाको कन्ट्र्याक्टमा गर्ने अनि त्यस पछाडि एकमुष्ट भुक्तानी गर्ने हो, यस्ता खालका छन् भने चाहिँ उनीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि 25%ले हुन आउने रकम है, उसको जम्मा चाहिँ कति हो होइन, रोजादाताले कर्मचारीलाई वार्षिक भाडा चाहिँ कति दिएको छ होइन, त्यसको चाहिँ 25% एक्चुअलको चाहिँ जुन वार्षिक भाडा जति प्रोभाइड गर्ने हो त्यसको चाहिँ 25% चाहिँ उसले के गर्छ त पाउँछ त्यो सुविधा। ल, त्यो 25% अफ मार्केट प्राइस अथवा टोटल के भन्छ आवास सुविधा, मतलब के भन्छ त एकोमोडेसन फेसिलिटी। कर्मचारीलाई कति दिएको वार्षिक भाडा चाहिँ 60,000 पर्ने सुविधा दिएको छ भने खाइपाई तलबको 2%ले हुन आउने रकम निजको पारिश्रमिक आयमा समावेश हुन्छ। अन्यको हकमा चाहिँ त्यो 60,000को चाहिँ के हुन्छ त 25% लाग्छ है, 25% लाग्छ यदि 60,000को दिने हो भने। ल, अब यो भयो हाम्रो भेहिकल फेसिलिटी र एकोमोडेसन फेसिलिटीको। अब what is the meaning of quantification and characterization भनेको छ। अब क्वान्टिफिकेसन भनेको के हो, क्यारेक्टराइजेसन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। क्वान्टिफिकेसन भनेको चाहिँ परिमाणीकरण भन्छ। यसले चाहिँ चारित्रीकरण गरिएको भनेको क्यारेक्टराइजेसन गरिएको शीर्षक वा कारोबारहरूलाई। पहिला त हामीले what is characterisation बुझौँ। ल, क्यारेक्टराइजेसन भनेको चाहिँ कुनै पनि व्यक्ति वा वस्तुको गुण वा विशेषतालाई व्याख्या गर्ने कार्य हो क्या। कुनै पनि व्यक्ति अथवा वस्तुको गुण वा विशेषता। अब लेखाको शब्दमा एकाउन्टको बेसिसमा भन्नुपर्दाखेरि चाहिँ क्यारेक्टराइजेसन सब्जेक्टले चाहिँ कुनै कारोबार वा त्यसको शीर्षक वा प्रकृतिको पहिचान गर्ने कार्य, कस्तो नेचरको हो त त्यो ट्रान्जेक्सन अथवा त्यसको हेड होइन, त्यो चाहिँ हामीले पहिचान गर्नुपर्छ। जस्तो उदाहरणका लागि व्यवसायमा विभिन्न किसिमका सम्पत्तिहरू जस्तै भवन, मेसिनरी, औजार, सवारी साधन प्रयोगमा आउने गर्छन्, तर कर प्रयोजनका लागि त्यस्ता सम्पत्तिहरूलाई 5 समूहमा चाहिँ हामीले के गर्छौँ त व्यापारिक सम्पत्ति, राजयोग्य सम्पत्ति, व्यावसायिक सम्पत्ति, गैर व्यावसायिक करयोग्य सम्पत्ति र गैर करयोग्य सम्पत्ति भनेर बाँडिएको हुन्छ। चारित्रिकरण शब्दलाई चाहिँ लेखामापनको पहिचान भन्ने शब्दसँग जान्न सकिन्छ। कुनै पनि एसेट्सहरूलाई अब अथवा कुनै पनि हामीले के भन्न सक्छौँ त कुनै कारोबार अथवा त्यसको शीर्षकलाई चाहिँ त्यसको प्रकृतिको आधारमा विभाजन गरेर त्यसलाई छुट्याउन सकिन्छ भने चाहिँ हाम्रो के भयो त त्यो चाहिँ क्यारेक्टराइजेसन भयो। जस्तो कि हामीले टेन्जिबल एसेट्स र इन्टेन्जिबल एसेट्स भन्छौँ नि, हो त्यो हो क्या। जस्तो टेन्जिबल एसेट्स भनेको हामीले छुन र देख्न सकिनेलाई एउटा क्यारेक्टराइज गरेका छौँ, एउटा क्यारेक्टर त्यसको विशेषता अनुसारले हामीले निर्धारण गरेका छौँ। अब इन्टेन्जिबल भनेको हामी देख्दैनौँ, प्याटेन्ट, कपिराइट, ट्रेडमार्कलाई चाहिँ अर्को तरिकाले डिफाइन गरेका छौँ। त्यो चाहिँ हाम्रो के भयो त क्यारेक्टराइजेसन भयो है। त्यसको चरित्रको आधारमा, त्यसको नेचरको आधारमा चाहिँ हामीले त्यसलाई डिभाइड गरेको अथवा वर्गीकरण गरेको। अब क्वान्टिफिकेसन भनेको चाहिँ त्यो त्यसरी हामीले जुन क्यारेक्टराइज गर्यौँ, क्यारेक्टराइज गरिएको चाहिँ कुरालाई मौद्रिक अथवा क्यारेक्टराइज गरेको कुरा अथवा कारोबारलाई चाहिँ मौद्रिक मूल्यमा अथवा वित्तीय रूपमा चाहिँ व्यक्त गर्ने कार्यलाई चाहिँ के भनिन्छ त क्वान्टिफिकेसन भनिन्छ। जस्तै कि 1 करोडको ऋणबाट 10 लाख बराबरको ब्याज खर्च आउँछ भने यहाँ ऋण र ब्याज शीर्षकले चारित्रिकरणलाई जनाउँछ, क्यारेक्टराइजेसन के अरे क्वान्टिफिकेसनलाई, चारित्रिकरणलाई जनायो है। चारित्रिकरण भनेको चाहिँ क्यारेक्टराइजेसन, किनभने हाम्रो ऋण चाहिँ 1 करोड ऋण भनेर छुट्टै नेचरको भयो, त्यस पछाडि ब्याज भनेको अर्कै फरक नेचरको हो, त्यस कारणले ऋण छुट्टै ब्याज छुट्टै, त्यो के भयो त क्यारेक्टराइज गऱ्यौँ हामीले, त्यसको नेचरको आधारमा चाहिँ हामीले त्यसलाई छुट्यायौँ। अब ऋण प्रकृतिका कारोबारहरूलाई ऋण ऋणतिर राखिदिन्छौँ, ब्याज प्रकृतिका कारोबारहरूलाई ब्याज ब्याजतिर राखिदिन्छौँ, त्यो चाहिँ क्यारेक्टराइजेसन भयो। अनि अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि 1 करोड र 10 करोड भनेको चाहिँ के हो त परिमाणीकरण, क्वान्टिफिकेसन हो। ऋणको अमाउन्ट अथवा पोर्सन चाहिँ त्यसलाई हामीले मौद्रिक मूल्य अथवा वित्तीय मूल्यमा चाहिँ व्यक्त गऱ्यौँ भने चाहिँ त्यो चाहिँ के हो त क्वान्टिफिकेसन हो है, परिमाणीकरण हो। भनेको कुनै विषयवस्तुलाई चाहिँ अथवा कुनै रकमलाई, कुनै शीर्षकलाई, कुनै कारोबारलाई चाहिँ हामीले त्यसको प्रकृति अथवा विशेषताको आधारमा चाहिँ हामीले छुट्याउँछौँ भने त्यो क्यारेक्टराइजेसन भयो। अनि क्वान्टिफिकेसन भनेको चाहिँ त्यसलाई मौद्रिक मान दिन्छौँ, त्यसको भ्यालु हामीले के गरिदिन्छौँ त फाइन्ड गरिदिन्छौँ अथवा भ्यालु दिन्छौँ त्यसलाई भने चाहिँ त्यो चाहिँ के भयो त क्वान्टिफिकेसन भयो ल। अनि what do you mean by capital gain भनेको छ। क्यापिटल गेन भनेको के होला? क्यापिटल गेन भनेको चाहिँ हाम्रो पुँजीगत सम्पत्तिहरूको हस्तान्तरणबाट उत्पन्न हुने नाफालाई चाहिँ हामीले के भन्छौँ त क्यापिटल गेन भन्छौँ। अब यो क्यापिटल गेन बुझ्दै गर्दाखेरि क्यापिटल लस पनि बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यस्ता पुँजीगत सम्पत्तिहरूको हस्तान्तरणमा के हुनसक्छ त घाटा पनि हुनसक्छ है। नाफा भएको छ भने चाहिँ हामीले क्यापिटल गेन भन्छौँ, पुँजीगत लाभ भन्छौँ। यदि घाटा भएको छ भने चाहिँ पुँजीगत नोक्सानी भन्छौँ ल। अर्थात् पुँजीगत सम्पत्तिको निसर्गबाट डिस्पोजल गर्दाखेरि चाहिँ प्राप्त हुने नाफा अथवा बेहोर्नु परेको नोक्सानीलाई चाहिँ क्यापिटल गेन अथवा क्यापिटल लस भनेर हामीले डिभाइड के गर्छौँ त डिफाइन गर्छौँ। अब आयकर ऐन 2058 अनुसार राजयोग्य सम्पत्ति डिप्रिसिएबल एसेट्स, बिजनेस व्यावसायिक सम्पत्ति बिजनेस एसेट्स, गैर व्यावसायिक करयोग्य सम्पत्ति नन बिजनेस चार्जेबल एसेट्स र पुँजीगत सम्पत्तिको परिभाषाभित्र समेटिएको देखिन्छ। यस्ता सम्पत्तिहरूको निसर्गबाट कसको अरे डिप्रिसिएबल एसेट्स अनि बिजनेस एसेट्स र नन चार्जेबल बिजनेस एसेट्सको निसर्गबाट डिस्पोजलबाट चाहिँ हामीले यदि गेन प्राप्त गर्छौँ भने क्यापिटल गेन भयो, यदि त्यसबाट चाहिँ हामीले लस बियर गर्छौँ भने चाहिँ त्यो के भयो त क्यापिटल लस भयो। यसरी हामीले क्यापिटल गेनलाई चाहिँ डिफाइन गर्न सक्छौँ ल। पुँजीगत सम्पत्तिहरू जस्तै गैर व्यावसायिक सम्पत्ति, त्यस पछाडि व्यावसायिक सम्पत्ति र अर्को चाहिँ राजयोग्य सम्पत्तिहरूको बिक्रीबाट प्राप्त हुने लाभलाई चाहिँ हामीले पुँजीगत लाभ अथवा क्यापिटल गेन भन्छौँ। अब नन चार्जेबल बिजनेस एसेट्स भनेको चाहिँ के होला त है? नन चार्जेबल बिजनेस एसेट्स भनेको चाहिँ हाम्रो अथवा नन बिजनेस चार्जेबल एसेट्स भन्छ ल, गैर व्यावसायिक करयोग्य सम्पत्ति। नन चार्जेबल बिजनेस एसेट्स भन्दा पनि नन बिजनेस चार्जेबल एसेट्स भन्छ। कुनै पनि अब हेरौँ है केलाई जनाउँदो रहेछ त नन चार्जेबल बिजनेस एसेट्स त नन बिजनेस चार्जेबल एसेट्स भनेको चाहिँ देखाएका सम्पत्ति बाहेक जग्गा जमिन वा कुनै निकायको हित वा सुरक्षालाई जनाउँछ भनेको छ। त्योदेखि बाहेक भनौँ है, त्योदेखि बाहेक भनेको चाहिँ व्यावसायिक सम्पत्ति, राजयोग्य सम्पत्ति र व्यापारिक मौजातदेखि बाहेकका अरू सम्पत्तिहरू हुन्छन् नि, त्यस्ता सम्पत्तिहरूको सुरक्षण अथवा त्यस्ता सम्पत्तिहरूको कुनै निकायको रहेमा कुनै निकायमा रहेको हित वा सुरक्षण हो भन्दैछ है। अनि कुनै प्राकृतिक व्यक्तिको अविच्छिन्न वा पटक पटक गरी कुल 10 वर्ष वा 10 वर्षभन्दा बढी बसोबास गरेको निजी भवन, निजी भवन भन्नाले चाहिँ भवनले ओगटेको क्षेत्रफल, भवन स्वयं अनि भवनले ओगटेको क्षेत्रफल बराबरको थप जग्गा वा एक रोपनी जग्गामध्ये जुन घटी हुन्छ त्यसलाई बुझाउँछ भनेको छ। कुनै हिताधिकारीको अवकाश कोषमा रहेको हित, यस्तो खालको कुरा चाहिँ के रहेछ त गैर व्यावसायिक सम्पत्ति रहेछ, नन चार्जेबल बिजनेस एसेट्स भन्दो रहेछ है त। Non chargeable business assets, non business chargeable assets भन्दा पनि भयो ल। त्यो भनेको चाहिँ गैर व्यावसायिक करयोग्य सम्पत्ति, व्यावसायिक रूपमा चाहिँ होइन होइन, घर जग्गा भवनहरू चाहिँ होइनन्, तर गैर व्यावसायिक रूपमा। अनि त्यसले के गर्छ त भन्दाखेरि करयोग्य ट्याक्स लाग्ने खालका क्या त्यस्ता प्रकृतिका चाहिँ हुन्छन्। अब प्राय हामीलाई यो नन चार्जेबल बिजनेस एसेट्स अथवा नन बिजनेस चार्जेबल एसेट्स चाहिँ हामीलाई सिधै डाइरेक्ट दिएको हुन्छ, त्यो हामीले छुट्याइराख्नु पर्दैन होइन। अनि कुन कुन हुन् भनेर त्यसरी छुट्याउनु नपर्ने भएको कारणले चाहिँ हामीले नन बिजनेस चार्जेबल एसेट्स भनेर भन्न सक्छौँ ल। अब अर्को चाहिँ के छ त भन्दाखेरि फाइनल विथहोल्डिङ इन्कम भनेको के हो त, अनि त्यस पछाडि ट्याक्स डिडक्ट एट सोर्स भनेको के हो भनेको छ ल। अब फाइनल विथहोल्डिङ इन्कम भनेको के हो अनि ट्याक्स डिडक्ट एट सोर्स भनेको के हो भन्ने कुरा हामी हेरौँ। यो फाइनल विथहोल्डिङ इन्कम अथवा फाइनल विथहोल्डिङ पेमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी।
अन्तिम रूपमा करकट्टी हुने भुक्तानी भन्नाले चाहिँ आयकर ऐन 2058 को दफा 92 मा उल्लेख भए बमोजिम लाभांश, डिभिडेन्ड है, अनि त्यस पछाडि घर भाडा, हाउस रेन्ट, त्यस पछाडि लाभहरू, बेनिफिटहरू, त्यस पछाडि ब्याज तथा गैर बासिन्दा व्यक्तिलाई गरिएको करकट्टी भनेर करकट्टी हुनुपर्ने भुक्तानी सम्झिनुपर्छ। यस्ता आम्दानीको करकट्टी रकम नै अन्तिम हुने हुनाले करयोग्य आयमा समावेश गर्नु पर्दैन। गैर बासिन्दा व्यक्तिलाई गरिएको करकट्टी हुनुपर्ने भुक्तानी भनेर सम्झिनुपर्ने रहेछ है। के के रहेछ? हामीले डिभिडेन्ड इन्कम, त्यस पछाडि रेन्ट, त्यस पछाडि अर्को इन्ट्रेस्ट चाहिँ हामीले फाइनल विथहोल्डिङ इन्कम हो भनेर बारम्बार किन भनेको रहेछौँ त भन्दाखेरि तिनीहरू चाहिँ यस्ता आम्दानीको रकम करकट्टी रकम नै अन्तिम हुने हुनाले, तिनीहरूको ट्याक्स नै अन्तिम फाइनल हुने हुनाले त्यस्ता कुराहरूलाई चाहिँ हामीले ट्याक्सेबल इन्कममा इन्क्लुड गर्न मिल्दैन। अलरेडी नै के भएको हुन्छन् त तिनीहरू अलरेडी ट्याक्स काटिवरी आएका हुन्छन् है। फाइनल विथहोल्डिङ इन्कमको कुरा त्यो भयो। अब अर्को के छ भन्दाखेरि how many types of tangible assets are classified in income as income tax act 2058। कति प्रकारका चाहिँ टेन्जिबल एसेट्सहरूलाई चाहिँ हामीले क्लासिफाई गरेका छौँ त इन्कम ट्याक्स एक्ट 2058 अनुसार भन्दाखेरि 4 टाइप्स, जम्मा 5वटा टाइप्सको हुन्छन् हैन, 5वटा टाइप्सको हुन्छन्। यो प्रोभिजन फर डिप्रिसिएसनसँग रिलेटेड क्वेसन हो है यो। पाँचवटा टाइप्स मध्येमा चारवटा टाइप्स भनेको चाहिँ हाम्रो group A, group B, group C र ग्रुप डी, चारवटा भयो नि। अनि ग्रुप ई भनेको चाहिँ टेन्जिबल एसेट, इन्टेन्जिबल एसेट्स हुन् है, अदृश्य सम्पत्तिहरू हुन्। टेन्जिबल एसेट्स चाहिँ चार टाइपमा हुन्छ, ग्रुप ए को 5%, ग्रुप बी को 25, ग्रुप सी को 20 र ग्रुप डी को चाहिँ 15%। त्यहाँ के के पर्छन् भन्ने कुरा हामीले प्रोभिजन फर डिप्रिसिएसन भन्ने पार्टमा हेरेका छौँ। अब तपाईँले के चाहिँ गर्नु होला भने नि, अब केही भ्याउनु भएन भने पनि हाम्रो कन्सेप्ट क्लास चाहिँ अब अहिलेदेखि तपाईँले हेर्न थालिहाल्नु। कन्सेप्ट क्लास ठ्याक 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 सबै च्याप्टरको कन्सेप्ट क्लास चाहिँ हेर्नु होला ल। त्यसमा चाहिँ के कुरा पर्छन्, amount included, amount excluded होइन, त्यस पछाडि फिचर्सहरू हो, यस्ता खालका कुराहरू चाहिँ हामीले त्यहाँनिर इन्क्लुड गरेका हुन्छौँ। त्यो हेर्नुभयो भने तपाईँलाई धेरै हेल्प हुन्छ ल। अनि त्यस पछाडि अर्को चाहिँ briefly discuss about the absorbed addition and unabsorbed addition of fix assets. Fix एसेट्सको absorb Edison र अनएब्जर्ब एडिसन चाहिँ हाम्रो लेख्नुपर्ने अरे है। अनएब्जर्ब एडिसन र एब्जर्ब एडिसन चाहिँ लेख्नु पर्यो। ए सरी, यहाँ अघि हामीले ट्याक्स डिडक्टेड एट सोर्स चाहिँ हामीले भन्न बिर्सेछौँ नि त, फाइनल विथहोल्डिङ इन्कम भन्यौँ, त्यस पछाडि सिधै हामी तल्लो क्वेसनमा प्रवेश गरेछौँ ल। Tax deducted at source TDS भनेको चाहिँ के हो त भन्दाखेरि सरकारले भुक्तानीकर्ताहरूबाट, भुक्तानीकर्ता भनेको को हो त भन्दा जसले चाहिँ पे गर्छ है, पेमेन्ट गर्ने मान्छेहरूबाट चाहिँ सिधै आयकर उठाउनको लागि प्रयोग गर्ने संयन्त्र हो। ट्याक्स डिडक्ट एट सोर्स भनेको चाहिँ सरकारले त्यो पेमेन्ट गर्ने मान्छेहरूबाट सिधै इन्कम ट्याक्स चाहिँ कलेक्ट गर्नको लागि प्रयोग गर्ने इन्स्ट्रुमेन्ट हो, जसले चाहिँ प्राप्तकर्तालाई, जसले प्राप्त गर्छ नि त्यसलाई चाहिँ भुक्तानी गर्नु अघिको आयको एक भाग कटौती समावेश गर्छ है। एक भाग आयको समावेश गर्छ भनेको चाहिँ उसको इन्कममा अलरेडी उसले के गरिदिन्छ त ट्याक्स काटेर राखिदिन्छ है, सर्टेन पोर्सन। अनि त्यो ट्याक्स काटेर काटिदिएपछि उसले अनि त्यो बाँकी रहेको बचेको पैसालाई उसलाई दिन्छ होइन प्राप्तकर्तालाई। प्राप्तकर्तालाई दिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ आयकर तुरुन्तै सङ्कलन भएको सुनिश्चित गर्छ होइन त। त्यहाँ केही न केही त थोरै मात्रामा भए पनि आयकर त सङ्कलन भइसक्यो नि त। अब यसको बेनिफिट चाहिँ के हो त भन्दाखेरि यो प्राप्तकर्ता जसले प्राप्त गर्ने हो उसले आफ्नो इन्कम ट्याक्स त तिर्नुपर्छ नि त। त्यो इन्कम ट्याक्स तिर्ने बेलामा उसलाई एकमुष्ट करको भार चाहिँ पर्दैन। किन करको भार पर्दैन त भन्दाखेरि अलरेडी ट्याक्स काटिएर आएको हुन्छ होइन, अलरेडी केही मात्रामा भए पनि ट्याक्स काटेर आएको हुन्छ। अब जस्तो हामीले त्यो नेचुरल रिसोर्सेस पेमेन्टहरूमा चाहिँ 15% यदि नेट भनेको छ अथवा आफ्टर टिडिएस भनेको छ भने 15% त्यहाँ ट्याक्स काटिवरी आएको हुन्छ है भनेको छ नि। हो, त्यो एउटा निश्चित रुल्स अथवा रेगुलेसनमा रहेर चाहिँ उसले अलरेडी ट्याक्स काटेर आएको हुन्छ। अब त्यो भयो भने हामीले पछि त्यो ट्याक्सेबल इन्कम हामीले ग्रस राख्यौँ भने त हामीले भरे के गरेका हुन्छौँ त ट्याक्स ल्याबिलिटिजबाट भन्दाखेरि त्यो अगाडि नै हामीले तिरिसकेको ट्याक्स चाहिँ के गर्छौँ त घटाउँछौँ, एडभान्स ट्याक्सलाई चाहिँ घटाउँछौँ। त्यो किन गऱ्यौँ त भन्दाखेरि त्यसको करको भार चाहिँ कम पर्यो क्या, एकैचोटि उसले त्यो सबै रकम भुक्तानी गर्नु परेन, अगाडि नै उसले तिरिसकेको छ भन्ने हिसाबले हामीले त्यो राख्छौँ। त्यस कारणले ट्याक्स डिडक्टेड एट सोर्स भनेको चाहिँ त्यस्तो भुक्तानीको संयन्त्र, आयकर भुक्तानी गर्ने भुक्तानीकर्ताबाट सिधै आयकर उठाउन प्रयोग गर्ने त्यस्तो संयन्त्र हो जसले प्राप्तकर्तालाई भुक्तानी गर्नु अघि आयको एक भाग कटौती समावेश गर्छ है। अनि त्यसले चाहिँ आयकर तुरुन्तै प्राप्त भएको सुनिश्चित गर्छ अथवा सङ्कलन भएको सुनिश्चित गर्छ भनेर हामीले टिडिएसको डेफिनेसन लेखिदिन्छौँ। अब एब्जर्ब एडिसन र अनएब्जर्ब एडिसन भनेको चाहिँ के होला त भन्दाखेरि नि यो भनेको चाहिँ नयाँ वा अतिरिक्त स्थिर सम्पत्तिको लागतको अंशलाई जनाउँछ अथवा लागतको अंशलाई जनाउँछ जुन चाहिँ विद्यमान बजेट वा वित्तीय योजनामा उल्लेखित हुन्छ।
अनि it is covered by existing financial position. त्यो जुन फाइनेन्सियल पोजिसन छ कम्पनीको, त्यो कम्पनीको फाइनेन्सियल पोजिसनले कभर गर्ने खालको चाहिँ यी सम्पत्तिहरू हुन्छन्। अब एब्जर्ब एडिसन भनेको के हो भने नि, पहिलो अब हाम्रो त्यो जुन बजेट अब हामीले चाहिँ छुट्याउँछौँ नि त, जस्तो हाम्रो कुनै बिजनेस छ, कुनै कम्पनी छ भने त्यसमा हामीले कति खर्च गर्ने, कति एसेट्सहरू किन्ने भनेर एउटा प्लान बनाएर चाहिँ एउटा बजेट छुट्याएको हुन्छौँ। त्यो बजेटले भ्याउने गरिसम्मको छ भने चाहिँ त्यसलाई हामीले एब्जर्ब एडिसन भन्यौँ। अब बजेटको सीमाभन्दा बाहिर छ भने चाहिँ अनएब्जर्ब एडिसन भन्छौँ। त्यही भएर हाम्रो इन्कम ट्याक्स एक्टले के छुट्याइदिएको छ त भन्दाखेरि पहिलो 6 महिना श्रावणदेखि पुस अन्तिमसम्मको टाइम पिरियडमा चाहिँ हामीले कुनै पनि एसेट्स किन्यौँ भने त्यो फुल्ली एब्जर्ब हुन्छ है, मतलब त्यहाँनिर हामीसँग बजेट पर्याप्त हुन्छ, ठिक छ। त्यस पछाडि माघदेखि चैतसम्ममा किन्यौँ भने चाहिँ 2/3 हुन्छ है। 2/3 हुन्छ भनेको जम्मा सम्पत्ति मध्येको 2/3, दुई भाग चाहिँ पैसा एब्जर्ब एडिसनमा जान्छ, एक भाग चाहिँ के हुन्छ त अनएब्जर्बमा जान्छ। र वैशाखदेखि असारसम्मको चाहिँ के हुन्छ त 1/3 चाहिँ एब्जर्प्सन हुन्छ, एब्जर्ब एडिसन हुन्छ, अरू 2/3 चाहिँ के हुन्छ त अनएब्जर्ब एडिसन हुन्छ। यसरी चाहिँ हाम्रो यो एब्जर्ब एडिसन र अनएब्जर्ब एडिसनको हामीले डिस्कस गरिदिँदा भयो है त। अनि यो क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर अनि क्यापिटल रिसिप्ट र रेभिन्यू रिसिप्ट चाहिँ तपाईँलाई 5 मार्क्समा पनि सोध्न सक्छ है, 5 मार्क्समा पनि सोध्न सक्छ, त्यस कारणले त्यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला। अब क्यापिटल एक्सपेन्डिचर भनेको के हो, रेभिन्यू एक्सपेन्डिचर भनेको के हो, क्यापिटल रिसिप्ट भनेको के हो, रेभिन्यू रिसिप्ट भनेको के हो, म तपाईँलाई यहाँ सोलुसन देखाइदिन्छु, तपाईँले स्क्रिनसट लिएर पढ्नु होला है। यो स्क्रिनसट लिनु ल। क्यापिटल रिसिप्ट, क्यापिटल इन्कम र रेभिन्यू इन्कम, यो भनेको क्यापिटल रिसिप्ट र रेभिन्यू रिसिप्ट पनि भन्छ हैन। यसलाई सट्ट स्क्रिनसट लिनु त ल। अब अर्को चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको चाहिँ यहाँ छ ल। क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचरको पनि तपाईँले स्क्रिनसट लिनु होला। ल, यति गरेर तपाईँले पढ्नुभयो भने चाहिँ यहाँनिरबाट धेरै कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ र यसको चाहिँ हामीलाई 5 मार्क्समा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है, यो इम्पोर्टेन्ट छ। Capital expenditure, revenue expenditure, capital receipt र रेभिन्यू रिसिप्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ ल हामीलाई फाइनल इक्जामको लागि। ल, अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसन के छ भन्दाखेरि what do you mean by profession and vocation? Profession भनेको के हो र भोकेसन भनेको के हो? अब प्रोफेसन भनेको के होला भन्नु त? प्रोफेसन भनेको एउटा पेसा हो है। पेसा कस्तो खालको हुन्छ त भन्दाखेरि a profession is a type of occupation that requires specialize education, training or often further qualification, formal qualification है। फर्मल क्वालिफिकेसन भनेको छ अथवा फर्मल क्वालिफिकेसन, यो भनेको चाहिँ एउटा त्यस्तो पेसा हो। प्रोफेसन भनेको चाहिँ एउटा that type of occupation, त्यस्तो खालको पेसा हो that requires, त्यसलाई चाहिँ के आवश्यक पर्छ त भन्दाखेरि स्पेसलाइज एजुकेसन, विशिष्टीकृत शिक्षा आवश्यक पर्छ, ट्रेनिङ आवश्यक पर्छ र फर्मल क्वालिफिकेसन पनि आवश्यक पर्छ है। निश्चित क्वालिफिकेसन, योग्यताहरू, दक्षताहरू अनि अनुभव, क्षमता आवश्यक पर्छ पेसा हुनको लागि। जस्तै कि डक्टर हुनको लागि त्यो डक्टरसँग रिलेटेड भएर चाहिँ त्यो डक्टरसँगको शिक्षा आवश्यक पर्यो, तालिम आवश्यक पर्यो, अनुभव, दक्षता, योग्यता सबै आवश्यक पर्छ नि त। त्यस कारणले कुनै एउटा डक्टर, कुनै एउटा एकाउन्टेन्ट, कुनै लयर, यी भनेका चाहिँ के हुन् त पेसेवर व्यक्तिहरू हुन् अथवा पेसा अँगालेका व्यक्तिहरू हुन्, यसलाई चाहिँ पेसा भन्न सकिन्छ। अब भोकेसन भनेको पनि यो पेसा जस्तै हो हुन चाहिँ, तर यो भोकेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि a vocation refers a strong feeling of suitability for a particular career or occupation. कुनै पनि करियरसँग रिलेटेड भएर अथवा कुनै पनि अकुपेसनसँग रिलेटेड चाहिँ refers to a strong feeling भनेको एकदम गहिरो हैन, दह्रो बलियो चाहिँ फिलिङ हुनु पर्यो उसँग है, फिल हुनु पर्यो, भाव हुनु पर्यो अफ सुइटेबिलिटी। त्यो फेरि सुइटेबिलिटी भनेको के हो त भन्दा उपयुक्तताको भाव पनि हुनु पर्यो। जस्तो मानिलिउँ न तपाईँ चाहिँ someone who feels a deep calling to become a teacher, कसैलाई चाहिँ उसलाई भित्रै मनदेखि नै के हुन मन छ त टिचर हुन मन छ। अनि because किन त भन्दाखेरि they love working with the children, तिनीहरू चाहिँ बच्चा बच्चीसँग काम गर्न मन पराउँछन् अनि बच्चा बच्चीसँग खेल्छन्, झुम्छन्, रमाउँछन् अनि सँगसँगै want to shape their future, त्यो बच्चा बच्चीहरूको चाहिँ फ्युचर चाहिँ सेप गर्न चाहन्छन् हैन, सेप बनाउँछन् भन्छ नि, एउटा उनीहरूलाई चाहिँ आकार दिन चाहन्छन् उनीहरूको फ्युचर भविष्यको भनेपछि त्यस्तो खालको deep feeling towards some occupation अथवा सम करियर, कुनै करियरमा अथवा अकुपेसनमा चाहिँ एकदम डिप फिलिङ र सुइटेबल फिलिङ पनि हुनु पर्यो है, उपयुक्त पनि हुनु पर्यो। त्यो प्रोपर मान्छे त्यससँग चाहिँ त्यस्तो फिलिङ मात्रै भएर भएन, ऊ सक्छ कि सक्दैन त्यो पनि हुनु पर्यो। त्यस्तो खालकोलाई चाहिँ अथवा अकुपेसनलाई अथवा त्यस्तो खालको फिलिङलाई चाहिँ हामीले के भन्छौँ त भोकेसन भन्छौँ। अब what is pollution control cost भनेको छ। पोल्युसन कन्ट्रोल कस्ट भनेको के होला त भन्नु त?
ल, पोल्युसन कन्ट्रोल कस्ट भनेको चाहिँ प्रदूषण नियन्त्रण खर्च भन्छ। प्रदूषण नियन्त्रण खर्च भन्नाले प्रदूषण नियन्त्रण गर्ने वा अन्य रूपमा वातावरण संरक्षण गर्ने वा जोगाइराख्ने उद्देश्यका लागि कुनै पनि क्रियाकलापसँग अथवा प्रक्रियासँग सम्बन्धित कुनै व्यक्तिबाट गरिएको खर्च, वातावरण जोगाउन होस् अथवा त्यस्ता वातावरणलाई बिगार्ने, विनाश हुन नदिनका लागि गरिने एक्टिभिटिजसँग रिलेटेड खर्चहरू जे जति छन् त्यसमा गरिएको खर्च, कुनै व्यक्तिले त्यसमा गरेको खर्चलाई चाहिँ हामीले के भन्छौँ त पोल्युसन कन्ट्रोल कस्ट, प्रदूषण नियन्त्रण खर्च। प्रदूषणलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा प्रदूषणलाई रोक्नको लागि, प्रदूषण हुन नदिनका लागि चाहिँ वातावरण संरक्षण गर्न अथवा जोगाउने कार्यका लागि कुनै प्रक्रियासँग सम्बन्धित कुनै व्यक्तिबाट गरिएका भए गरेका खर्चहरूलाई चाहिँ हामीले पोल्युसन कन्ट्रोल कस्ट भनिन्छ। अब एसेसेबल इन्कम र ट्याक्सेबल इन्कममा चाहिँ के फरक छ त भन्दाखेरि एसेसेबल इन्कममा भनेको हाम्रो ग्रस इन्कम र अलाउेबल डिडक्सनहरूको के हुन्छ त एडजस्टमेन्ट गरेर हामीले त्यसबाट एसेसेबल इन्कम निकाल्छौँ होइन। एसेसेबल इन्कम चाहिँ कुनै एउटा स्पेसिफिक प्रोफेसन अथवा बिजनेस अथवा इन्भेस्टमेन्टसँग मात्रै रिलेटेड हुन्छ। तर ट्याक्सेबल इन्कम भनेको चाहिँ ओभरअल हुन्छ, जस्तो तपाईँको प्रोफेसनसँग रिलेटेड इन्कम, बिजनेससँग रिलेटेड अनि त्यस पछाडि इम्प्लोइमेन्टसँग रिलेटेड सबै हुन्छ। त्यसमा चाहिँ अनि हामीले के गर्छौँ त अलाउेबल रिडक्सन, घटाउन पाउने खालका रकमहरू छन्, घटाउन पाउने खालका शीर्षकहरू छन् भने तिनीहरूलाई घटाएर हामीले ट्याक्स करयोग्य आम्दानी चाहिँ गणना गर्छौँ। ट्याक्सेबल इन्कम भनेको करयोग्य आम्दानी, एसेसेबल इन्कम भनेको चाहिँ त्यो एउटा स्पेसिफिक टाइम पिरियडमा भएका आम्दानी र खर्चहरूको जोड घटाउबाट चाहिँ हामीले एसेसेबल इन्कम निकाल्छौँ है। ल, अब यो एसेसेबल इन्कम र ट्याक्सेबल इन्कमको कुन कुरा भयो, हामीले यो जेनरल कन्सेप्टले लेख्दाखेरि पनि हुन्छ क्या, किनभने त्यहाँनिर त्यति धेरै उसले सोध्न खोजेको होइन, त्यसले कन्सेप्ट बुझेको छ कि छैन, यसले बा अरू कसैको सारिरहेको छ कि न्युमेरिकल भन्ने कुरा हो। यो कन्सेप्ट क्लियर गर्नको लागि हो। एसेसेबल इन्कम भनेको चाहिँ हामीले के गर्छौँ त त्यहाँ भन्दाखेरि भन्नु त एसेसेबल इन्कम र प्रोफेसनमा पनि हामीले के गर्छौँ, त्यो प्रोफेसनसँग रिलेटेड सम्पूर्ण इन्कमहरूलाई जोड्छौँ अनि त्यही प्रोफेसनसँग रिलेटेड एक्टिभिटिजहरूमा भएका खर्चहरू अथवा प्रोफेसनसँग रिलेटेड खर्चहरूलाई घटाउँछौँ। त्यस पछाडि यदि प्रोफेसनसँग रिलेटेड लसहरू छ भने त्यसलाई एडजस्ट गरेर हामीले के गर्छौँ त एसेसेबल इन्कम फ्रम प्रोफेसन निकाल्छौँ। तर त्यही अब एसेसेबल इन्कमबाट ट्याक्सेबल इन्कम निकाल्नु पऱ्यो भने चाहिँ प्रोफेसनसँग रिलेटेड छ भने पनि भयो, इन्भेस्टमेन्टसँग रिलेटेड छ भने पनि भयो, इम्प्लोइमेन्टसँग रिलेटेड छ भने पनि भयो, त्यो सबैलाई जोड्छौँ। त्यस पछाडि अलाउेबल रिडक्सन, घटाउन पाउने, कटी गर्न पाउने रकमहरूलाई कटी गरेर घटाएर चाहिँ हामीले करयोग्य आम्दानी निकाल्छौँ र त्यस्तो आम्दानीमा चाहिँ हाम्रो के लाग्छ त कर लाग्ने गर्छ। अनि provision for loan loss as per income tax act, आयकर ऐन 2058 अनुसार चाहिँ प्रोभिजन फर लोन लसमा चाहिँ कस्तो व्यवस्था गर्न पाउँछ त भनेको छ भने यसलाई घटाउन योग्य मानिन्छ, यसलाई घटाउन सकिन्छ क्या। Provision for loan loss, loan लसलाई चाहिँ हामीले घटाउन सकिन्छ। अब त्यो चाहिँ स्ट्रक्चर लोन हैन, pass loan, loan on watch list, यस्ता खालका लोनहरू क्याटेगोराइज गरेको हुन्छ, त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि हो क्या स्पेसल्ली। अनि तिनीहरूले त्यो स्पेसलाइज गरेर अथवा तिनीहरूलाई वर्गीकरण गरेर चाहिँ ती जुन लोनहरू, लोन लसको प्रोभिजनहरू त्यसमा चाहिँ अब जस्तो 1%, 1.2%, 1.5%, 30%, 100%, अब जस्तो ब्याड डेप्ट हो अथवा त्यो खराब कर्जा हो भने चाहिँ त्यसलाई के गर्छ त 100% राख्छ हो। यस्ता खालका लोनहरूको चाहिँ अब लसको प्रोभिजन चाहिँ गरेको हुन्छ। स्पेसल्ली चाहिँ के हो त इन्कम ट्याक्स एक्टले के भन्छ भने यो लोन लसलाई पनि घटाउन सक्ने व्यवस्था गरिदिएको छ, यही कुरा हो। अब what is VAT भन्यो, भ्याटको हामीले कुरा हेरिसकेका छौँ भ्याट भन्ने शीर्षक अन्तर्गत रहेर। भ्याट भनेको चाहिँ के हो त भन्दाखेरि अप्रत्यक्ष रूपमा वैज्ञानिक, व्यवस्थित र अप्रत्यक्ष करको एउटा उदाहरण हो अथवा अप्रत्यक्ष करको एउटा टाइप्स हो, प्रकार हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि उत्पादन, उपभोग र उत्पादनदेखि उत्पादन भयो, त्यस पछाडि ओसार पसारसँग सम्बन्धित भयो र उपभोगसँग सम्बन्धका, उत्पादनदेखि उपभोगसम्मका सम्पूर्ण प्रक्रियाहरू अथवा सम्पूर्ण स्टेपहरूमा चाहिँ हाम्रो त्यो कर लाग्ने गर्छ र यो चाहिँ हस्तान्तरण योग्य प्रकृतिको हुन्छ भनेर हामीले पढिसकेका थियौँ है। भ्याटको हामीले एकदम मजाले पढेका छौँ। त्यो भ्याटको चाहिँ तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। Explain the types of VAT भनेको छ। अब टाइप्स अफ भ्याट भनेको चाहिँ के होला त, कस्ता प्रकृतिका भ्याटहरू हुन्छन् त है, त्यो पनि हेरौँ ल। ल, मूल्य अभिवृद्धि करको अर्थ पनि स्क्रिनसट गर्नु त, यहाँबाट हेर्नु होला ल। मूल्य अभिवृद्धि करको स्क्रिनसट गर्नुहोस्। अनि त्यस पछाडि यसका फाइदा बेफाइदा हामीले अगाडि भनेका छौँ। स्थानान्तरण गर्न मिल्छ करको भार चाहिँ, त्यस पछाडि बहुचरणमा लागू हुन्छ, शून्य दर हुन्छ। शून्य दर चाहिँ किन हुन्छ त भन्दाखेरि निर्यातमा मात्रै निर्यातमा चाहिँ लाग्दैन होइन, यसरी हामीले हेरेका थियौँ। त्यस पछाडि अर्को चाहिँ अब यहाँनिर हेर्नु त भ्याटका प्रकारहरू चाहिँ के के छन् त यहाँ हेर्नु है। भ्याटका प्रकार भनेको चाहिँ एउटा ग्रस प्रोडक्ट टाइप भ्याट हुन्छ, अर्को इन्कम टाइप भ्याट हुन्छ, अर्को कन्जम्सन टाइप भ्याट हुन्छ। अब यिनीहरूलाई व्याख्या पनि गर्नुपर्छ क्या, कहिलेकाहीँ चाहिँ what is gross product type VAT, what is income type VAT, अनि त्यस पछाडि what is consumption type VAT भन्छ। यसलाई पनि ठ्याक्क स्क्रिनसट लिएर राख्नु होला है।
यसलाई स्क्रिनसट लिएर राख्नु होला। अनि विधिहरू सोध्यो भने कहिलेकाहीँ चाहिँ विधिहरू भनेर सोध्छ, तर डेफिनेसन नलेख्ने गरी सोध्छ। त्यसमा चाहिँ जोड्ने विधि, घटाउने विधि, कर मिलान विधि भनेर हामीले राख्छौँ है। ल अब अर्को पनि हामी क्वेसन हेरिहालौँ ल। अर्को के छ त भन्दाखेरि what do you mean by PAN भनेको छ। पर्सनल के भन्छ त्यसलाई, फुल फर्म भन्नु त, सरी पर्मानेन्ट एकाउन्ट नम्बर, स्थायी लेखा नम्बर भन्छ। अब स्थायी लेखा नम्बर भनेको चाहिँ के होला त भन्नु त? स्थायी लेखा नम्बर भनेको कर प्रयोजनका लागि प्रत्येक करदातालाई युनिक र स्थायी सङ्केतको रूपमा पहिचान दिन 9 अङ्कको सङ्केत नै के हो त? स्थायी लेखा नम्बर हो। 9वटा अङ्कको हुन्छ permanent account number, PAN number. त्यो भनेको चाहिँ करदातालाई युनिक बनाउन र स्थायी सङ्केतको रूपमा पहिचान गर्नको लागि। अब करदाताहरू त धेरै हुन्छ नि त, उनीहरूलाई कसरी फाइन्ड गर्ने, कसरी छुट्याउने त भन्दाखेरि एउटा नेपाल सरकारले के गरेको छ त भन्दाखेरि प्यान नम्बर इस्यु गरेको छ, पर्मानेन्ट एकाउन्ट नम्बर। उनीहरूको चाहिँ पर्मानेन्ट एकाउन्ट नम्बर हो। त्यो पर्मानेन्ट एकाउन्ट नम्बरको थ्रुबाट चाहिँ को करदाता कस्तो छ, त्यसको ट्रान्जेक्सनहरू, त्यसले कर कसरी तिरेको छ, यो सबै इन्फर्मेसन चाहिँ हामीले हेर्न पाउँछौँ। 9वटा डिजिटको हुन्छ ल। त्यसलाई कुनै व्यक्तिलाई अथवा करदातालाई चाहिँ युनिक बनाउन र उनीहरूलाई चाहिँ पर्मानेन्ट टाइपको अथवा पर्मानेन्ट सिम्बलको चाहिँ के गरेको हुन्छ त, सङ्केतको रूपमा चाहिँ पहिचान दिनका लागि 9 अङ्कको चाहिँ बनाइएको हुन्छ। ल अब what is auditing भनेको छ, अडिटिङ भनेको के हो यो पनि हेरेर जानु होला। अनि meaning of internal and external auditing भनेको छ, यसलाई पनि हेर्नु होला ल। Meaning of internal and external auditing अनि difference between internal check and internal system control. यो चाहिँ तपाईँहरूले नि, यो तपाईँहरूले ट्याक्स लास्टको यो अडिटिङ भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ तपाईँले फुल पढ्नु होला। किन फुल पढ्नु होला भने यसबाट चाहिँ तपाईँलाई लङ क्वेसन पनि आउँछ क्या। यदि तपाईँहरू न्युमेरिकल बेसमा चाहिँ अलिकति गाह्रो हुनुहुन्छ, मतलब अलिकति गाह्रो लाग्छ तपाईँहरूलाई न्युमेरिकल बेसमा भने चाहिँ तपाईँको लङ क्वेसन आउने च्याप्टर भनेको यो अडिटिङसँग रिलेटेड हो। अनि त्यस भएको कारणले गर्दाखेरि चाहिँ what is tax auditing, explain advantage, अनि त्यस पछाडि अडिटिङका डिफ्रेन्सहरू, इन्टरनल चेक र इन्टरनल कन्ट्रोलका डिफ्रेन्स, यी खालका कुराहरू चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ अडिटिङसँग रिलेटेड रहेर। आजको हाम्रो यो ब्रिफ एन्सर क्वेसनको चाहिँ कलेक्सन भिडियो चाहिँ यति नै है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यिनै हामीले बनाएको भिडियोहरू क्वेसनहरूबाट चाहिँ तपाईँलाई पर्न सक्छ, किनभने हामीले यहाँ चाहिँ मोस्ट रिपिटेड क्वेसन र इम्पोर्टेन्ट क्वेसन, इम्पोर्टेन्ट टाइपको क्वेसनहरू चाहिँ हामीले कलेक्ट गरेर तपाईँहरूलाई बुझाउने प्रयास गऱ्यौँ। कतिसम्म बुझ्नुभयो, कतिसम्म बुझ्नु भएन, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, केही न केही त ज्ञान हासिल गरेरै जानुभयो होला। त्यसको लागि धेरै धेरै धन्यवाद। र आफूले हेरिसकिसकेपछि आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला भन्दै आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस्, thank you.